नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दाङको भालुवाङ स्थायी राजधानी तोकिए पनि लुम्बिनीमा अझै प्रदेशसभा र मन्त्रालय बुटवलबाटै सञ्चालन। राजधानीलाई फेरि पनि चुनावी एजेन्डा बनाउने दलहरूको दाउ। जग्गा माग गर्दै सुर्खेतमा 54,500 भूमिहीनले दिए आवेदन। सबैभन्दा बढी वीरेन्द्रनगरका 60,000को आवेदन पर्ने आयोगको अनुमान। मुगुको गमगढी नाक्चा लाग्न सडक निर्माणमा चरम लापरवाही, गुणस्तरहीन काम भएको पुष्टि हुँदा पनि डिभिजन कार्यालयद्वारा भुक्तानी। र स्थानीय तहमा सहयोगी र सल्लाहकारको लर्को लगाउने प्रवृत्ति रोकिएन। अनियमित तवरले पेस्कीदेखि दोहोरो सुविधा वितरण। अब न्युज विस्तारमा। लुम्बिनी प्रदेश सरकारको 5 वर्षीय कार्यकाल सकिन लागेको छ, तर प्रदेशसभा र मन्त्रालय अस्थायी मुकामबाटै सञ्चालन भइरहेको छ। स्थायी मुकाममा प्रदेशसभा भवन तयार छ। मन्त्रालय राख्न भवन र जग्गा पनि तयारी अवस्थामा छन्। तर नजिकिँदै गरेको चुनावलाई लक्षित गर्दै दलका नेता र प्रदेशसभा सदस्यले राजधानीलाई पुनः चुनावी नारा बनाउने प्रपञ्च थालेका छन्।
लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकाल सकिँदैछ। मङ्सिरमा हुने निर्वाचन अघि लुम्बिनी प्रदेश सरकारले प्रदेश सभा स्थायी राजधानी दाङको देउखुरीमा सार्ने तयारी गरेको छ। तर अस्थायी मुकाम बुटवलमा रहेको प्रदेश सभा चुनाव अघि सार्न नदिने गरी चलखेल सुरु भएको छ।
अहिले यो एउटा चुनावी सस्तो नारा बनाउनको निम्ति जुन ढङ्गले अहिले एउटा टहरा बनाएर लगिएको छ र त्यहाँ खास केही पनि बनेको छैन, कुनै संरचना बनेको छैन, यो अत्यन्त गलत हो र यसो गरिनु हुँदैन। यहाँ पुरै संरचना छन्, अहिले पनि सबै मन्त्रालयहरू भवनमै छन्, धेरै मन्त्रालयहरू आफ्नै सरकारी भवनमा छन्। अब यो सबै कार्यालयहरू पनि यहीँ छन्, व्यवस्थित छन्। यसरी हतार हतार लैजाने कुरो यो अत्यन्त गलत हो, निन्दनीय हो, यसो गरिनु हुँदैन थियो।
आउँदो निर्वाचनमा प्रदेश राजधानीलाई मुद्दाको रूपमा उठाउने दाउमा दलहरू देखिएका छन्। बुटवललाई केन्द्रमा राखेर राजनीति गर्ने दल तथा ती क्षेत्रका नेतृत्वले चुनाव अघिसम्म राजधानीको विषय पेचिलो नबनोस् भन्ने चाहना राखेको देखिन्छ भने दाङलाई केन्द्रमा राखेर राजनीति गर्ने दल तथा राजनीतिक नेतृत्वले निर्वाचन अघि प्रदेशसभा स्थायी राजधानी तोकिएको क्षेत्र दाङ सार्न चाहेका छन्।
जति छिटो काम हुनुपर्ने हो त्यो भएको छैन। पैसाको चिन्ता गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ भन्ने, संसदमा बोल्ने बेला गर्ने, भाषण गर्ने बेला गर्ने, त्यो गर्ने, तर चाहिँ त्यो किसिमको चाहिँ परिचालन, स्रोत परिचालन भएको छैन। यो चाँडो गर्नुपर्छ।
सत्तापक्ष र प्रतिपक्ष दुवै आगामी निर्वाचनमा राजधानीको विषयलाई चुनावी मसला बनाउने तयारीमा देखिएका छन्। तर यही प्रदेशसभाबाट राजधानीको विषय टुङ्गो लागेकाले स्थायी राजधानीबाट प्रदेशसभा सदस्यको विदाई गर्ने योजना सरकारको छ। मुख्यमन्त्री कुलप्रसाद केसी र सभामुख पूर्णबहादुर घरती चुनाव अघि बैठक राख्ने मनस्थितिमा भए पनि केही मन्त्री र राजनीतिक दलका नेता बुटवलमै प्रदेशसभा बैठक गर्ने पक्षमा छन्। यता प्रदेशसभा भवन निर्माण भइसकेकाले त्यसलाई प्रयोगविहीन बनाउन नहुने भन्दै बैठक राख्न सभाहल तयार पार्न थालिएको छ। 5 करोड 21 लाख लागतमा प्रदेशसभा भवन निर्माण गरिएको हो।
पूर्वाधारको हिसाबले हामीले त्यसको लागि सबैभन्दा नभए नहुने कुरा सभा हल, त्यो सभा हल चाहिँ निर्माणको अन्तिम चरणमा छ। हामीले एक हप्ताभित्रमा सभा बस्न सक्ने किसिमको चाहिँ ले अगाडि बढेको छ। यसलाई हामीले भदौभित्रमा ह्यान्डओभर गर्छौँ भनेको थियो, भदौभित्रमा सकिन्छ। अब सभा बस्ने नबस्ने भनेको त्यो सरकारले डिसिसन गर्ने कुरा, हाम्रो काबुभन्दा बाहिरको कुरो भयो। सरकारले डिसिसन गर्यो भने प्राविधिक हिसाबले बस्न सक्ने अवस्था चाहिँ हुन्छ, हल तयार हुन्छ।
राप्ती प्राविधिक शिक्षालयलाई गढुवाको सरस्वती माविमा स्थानान्तरण गरिएको छ। त्यस हाताभित्र साना ठुला गरी 45वटा भवन र थप भवन आवश्यक परे निर्माणका लागि प्रशस्त खाली जग्गा छ। आफ्नै कार्यकालमा आफैले गरेको निर्णय कार्यान्वयन गर्न प्रदेश सरकार मात्र होइन, प्रदेश सभा सदस्य र सम्बद्ध राजनीतिक दल गम्भीर हुन जरुरी छ। बुटवलबाट शिव डुम्रे र देउखुरीबाट शिवराज खनालको सहयोगमा रोशनमान श्रेष्ठको रिपोर्ट।
जग्गा माग गर्दै सुर्खेतमा 54,500ले आवेदन दिएका छन्। आफूलाई अव्यवस्थित बसोबासी, भूमिहीन, सुकुम्बासीको सूचीमा राखेर जग्गा माग गर्दै 54,597 जनाले राष्ट्रिय भूमि आयोग जिल्ला समिति सुर्खेतमा आवेदन दिएका हुन्। आवेदन दिने मध्ये अव्यवस्थित वा ऐलानी जग्गामा बसोबास गरिरहेका 48,702 जना छन् भने 5,895 जना भूमिहीन र सुकुम्बासी छन्।
नेपाल सरकार राष्ट्रिय भूमि आयोग।
राष्ट्रिय भूमि आयोगमा अहिलेसम्म 54,597 जनाले निवेदन दिएका छन्। मैले काम गरेर कोटमाझ खर्कको काम गर्दाखेरि 147 जनालाई चाहिँ पूर्जा उपलब्ध गराइसकेका छौँ।
सबैभन्दा बढी वीरेन्द्रनगरमा 14,247 जनाले जग्गा माग गर्दै निवेदन दिएका छन्। अझै 35 दिन समय रहेकाले करिब 60,000को आवेदन पर्ने आयोगको अनुमान छ। अहिलेसम्म आयोगले माझखर्कका 147 जनालाई जग्गा धनी पूर्जा वितरण गरेको छ। गुणस्तरहीन काम भइरहेको पुष्टि भए पनि सडक डिभिजन कार्यालय जुम्लाले ठेकेदारलाई रकम भुक्तानी दिएको छ। मुगुको गमगढी नाक्चा लाग्न नाका जाने सडक खण्डमा कमसल सामग्री प्रयोग गरिरहेको पाइएको थियो। ठेकेदार कम्पनीलाई कारवाही गर्नुको साटो सडक डिभिजन कार्यालय जुम्लाले 25 लाख रुपैयाँ भुक्तानी दिएको हो।
मुगुको गमगढी नाक्चा लाग्न नाका जाने सडक खण्डमा कमसल सामग्री प्रयोग गरिएको भन्दै चर्को विरोध भयो। विरोधपछि जिल्ला प्रशासन कार्यालयको अगुवाईमा अनुगमन गरियो। अनुगमनबाट पनि निर्माणमा कमसल सामग्री प्रयोग भएको भेटियो। सशस्त्र प्रहरी बलको गेटदेखि चङ्गेली जाने सडकसम्मको 2 किलोमिटर नाला निर्माणमा बालुवाको ठाउँमा माटोको प्रयोग भएको पाइयो।
यसको जुन लेबलिङ अलिकति राम्रो भएन, जुन चाहिँ मेटेरियलहरू चाहिँ जुन रेसियोमा चाहिँ राख्नु पर्यो त्यो चाहिँ नराख्या भएर पनि त्यस्तो भएको हो कि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। र यो पछिल्लो पटक अहिले यो बर्खा लाग्या भएर यो अलि यो पटक चाहिँ मनसुन अलि असारमै सुरुवात भयो। त्यसपछि यो नदीहरूबाट चाहिँ यो नदीजन्य पदार्थहरू विशेष गरी यो बालुवा गिट्टीहरू चाहिँ यो चाहिँ उत्खनन गर्न नमिल्ने भएको हुँदा पनि अहिले मेटेरियलको अभावको कारणले पनि यो काम गर्न नसकेको भन्ने खालको ठेकदार पक्षबाट त्यस्तो खालको भनाइ छ।
सम्झौता अनुसार ठेक्काको मिति सकिएपछि ठेकेदार कम्पनीले हतार हतार माटो हालेर निर्माण कार्य अघि बढाएको थियो। अनुगमनपछि सडक डिभिजन कार्यालय जुम्लाले माटो प्रयोग नगर्न निर्देशन दियो, तर अहिले त्यही सडकको लागि 25 लाख रुपैयाँ भुक्तानी गरिएको छ। विवादित ठेकेदार कम्पनीलाई सुटुक्क रकम भुक्तानी भएपछि मिलेमतोको आशंका गरिएको छ। सडक डिभिजन कार्यालय जुम्लाले पनि काम भए जतिको लागि रकम भुक्तानी गरिएको स्वीकारेको छ।
प्रशासन र हाम्रो नगरपालिकाको ल चाँडैभन्दा चाँडो काम सकाउनुहोस्, त्यसरी गएर काममा लगाइयो। तैपनि कुनै पनि काम गर्दा गर्दै जाँदाखेरि बिचमा रोकिएपछि त्यसलाई फेरि मोबिलाइज गर्न चाहिँ टाइम लाग्ने हुन्छ। अनि त्यो पछि पानी पर्ने मौसम सुरु भयो, त्यही भएर काम चाहिँ टाइममा सम्पन्न हुन नसकेको र जति काम भएको थियो त्यसको भुक्तानी भएको।
महेश इन्जिनियरिङ एन्ड बिल्डर्स कम्पनीले 1.5 करोड रुपियाँ लागतमा सडक निर्माणको जिम्मा लिएको हो। 79 जेठमा निर्माण सक्ने गरी 2 किलोमिटर सडकमा ग्राभेल, भित्तापट्टि पर्खाल र नाला बनाउने जिम्मा लिएको ठेकेदार कम्पनीले मिति सकिँदासम्म पनि सम्पन्न गर्न सकेको छैन। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट।
अब बाँकी न्युज। महालेखा परीक्षकको कार्यालयको पछिल्लो प्रतिवेदनले उदयपुरका स्थानीय तहमा चरम आर्थिक अनियमितता हुने गरेको देखाएको छ। जिल्लाका 8वटै स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीले ऐन नियम विपरीत भत्ता लिने, कर्मचारी नियुक्ति गरेर तलब दिने लगायतका काम गरेको उल्लेख छ।
महालेखाको प्रतिवेदन अनुसार 8 स्थानीय तहमा लेखा परीक्षणबाट स्रोत साधनको प्रक्षेपण यथार्थपरक नभएको, असुली लक्ष्य अनुसार नभएको, वितरणमुखी कार्यक्रम सञ्चालन गर्ने, दोहोरो सेवा सुविधा लिने गरेको पाइएको छ। कटारी नगरपालिकाका कर्मचारीले ऐन विपरीत एकै दिन दुईवटा बैठक राखेर भत्ता लिने गरेको देखिएकाले फिर्ता गर्न सुझाव दिएको छ। चरम बेरुजु देखिएपछि नगरपालिकाले प्रतिवेदन अनुसारको बेरुजु फर्स्यौट गर्न थालेको छ।
त्यो जुन कुरा उठाएको छ नि, एकै दिनमा धेरैवटा बैठक बसेर भत्ता खाइयो भन्ने विषय चाहिँ के हो भने यो हाम्रो भूमिसँग सम्बन्धित कर्मचारीहरूको नियुक्ति गर्ने प्रक्रिया गर्दाखेरि एक्जाम थियो रहेछ, त्यो एक्जाम रहेछ। मैले पनि डकुमेन्ट हेर्दाखेरि त्यो एक्जाम चाहिँ अब धेरैजनाले आवेदन दिएको र त्यो छिटो सक्नुपर्ने हुँदाखेरि ग्रुप ग्रुप बनाएर काम गर्दाखेरि ग्रुप ग्रुप बनाएर चाहिँ परीक्षा लियो। त्यो लिँदाखेरि चाहिँ बैठक प्रत्येकको बैठक बस्नुपर्ने देखिएकोले गर्दा त्यो बैठकमा कोही कर्मचारीहरू चाहिँ यता र उता डबल त्रिबल भएको रहेछ। तर नियमअनुसार पनि के छ भने दुईवटा बैठक चाहिँ दिनमा पाउँछ, तर त्यतिखेर चाहिँ 3वटा 4वटा भएकोले गर्दा त्यो बाँकी रहेको एउटा एउटाको चाहिँ बेरुजु देखिएको हो। र अहिले चाहिँ त्यो हामीले असुल पनि गरिसकेका छौँ।
उदयपुरकै त्रियुगा नगरपालिकाका कर्मचारीले पेस्की फर्स्यौट नै नगर्ने गरेको प्रतिवेदनमा छ। नगरपालिकामा एक कर्मचारीको नाममा विभिन्न शीर्षकमा पेस्की दिइएको समेत पाइएको छ। नगरपालिकाले पनि बेरुजुको स्थिति पेश गर्न निर्देशन दिएको छ।
अब पटक पटक त्यसरी एउटै व्यक्तिले पटक पटक पेस्की लिन त पाइँदैन, तर अब त्यसको कुनै कारणहरू पनि हुनसक्छ। एकपल्ट मैले अध्ययन गर्दैछु र यो विषयमा चाहिँ सम्बन्धित शाखाहरूलाई मैले कसको नाममा कति कति बेरुजु छ त्यो बेरुजुहरूको स्थिति चाहिँ पेश गर्नु भनेको छु र मलेबाको प्रतिवेदन पनि म अध्ययन गरिरहेको छु।
नगरपालिकाका मेयर तथा उपमेयरले राख्ने प्रेस संयोजक, कानुनी सल्लाहकार, स्वकीय सचिव पनि अवैधानिक भएको प्रतिवेदनमा भनिएको छ। प्रेस संयोजक, कानुनी सल्लाहकार, स्वकीय सचिवका नाममा पालिकाबाट लिएको सेवा सुविधा तथा तलब पनि अवैधानिक देखिएको छ। सँगै स्थानीय तहमा उपभोक्ता समिति गठन, जनप्रतिनिधि र कर्मचारीले सोझै भुक्तानी तथा दोहोरो सेवा सुविधा लिएको समेत प्रतिवेदनमा उल्लेख छ। महालेखाको प्रतिवेदन अनुसार उदयपुरमा 29,82,20,000 बेरुजु रकम थपिएको छ। सबैभन्दा बढी कटारी नगरपालिकाको बेरुजु देखिएको छ भने सबैभन्दा कम उदयपुर गढी गाउँपालिकाको छ। कटारी नगरपालिकामा 9,55,56,000 बेरुजु छ भने उदयपुर गढी गाउँपालिकामा 45,82,000 मात्रै बेरुजु छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
पोखरा उपत्यका नगर विकास समिति मातहत रहेका 32वटा सटर भत्काइने भएको छ। पोखरा महानगरपालिकाले जीर्ण बनेका सटरहरू भत्काएर सो स्थानमा पार्क बनाउने निर्णय गरेको हो। तर महानगरले व्यापारीबाट सटर भाडा बापतको 2 करोड 28 लाख उठाउन बाँकी नै छ। सटर भत्काएपछि पनि भाडा नतिरेका व्यापारीबाट जसरी पनि पैसा उठाउने महानगरले स्पष्ट पारेको छ।
राष्ट्रले लिने कुरा हो, एउटा लिँदै पनि गर्नु पर्यो र हाम्रो चाहिँ जुन चाहिँ एउटा त्यो पार्क बनाउने कन्सेप्टमा छ त्यो उहाँले तिर्नै पर्छ नि, त्यो बगौदा भनेको दिनुपर्छ। विगतमादेखि उहाँले तिर्नु भएको छैन र तिर्नुपर्छ उहाँ व्यवसाय गर्ने साथीहरूले।
वडाध्यक्ष दिपेन्द्र मर्सानीले भाडा जसरी पनि उठाउने बताइरहँदा व्यापारीसँगको सम्झौता पत्र हराएकाले उठाउन सक्ने आधार भने छैन। नेपाल पत्रकार महासंघले ग्यालेक्सी 4K टेलिभिजनका प्रदेश 1 ब्युरो प्रमुख राजु पौडेल र झापा संवाददाता नारायण अर्याललाई गालीगलौज गरेको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले विभिन्न सञ्चार माध्यम र युट्युब च्यानल मार्फत गालीगलौजमा उत्रिएका मेडिकल व्यवसायी एवं नेकपा एमाले केन्द्रीय सदस्य दुर्गा परसाईलाई संविधानले सुनिश्चित गरेको पत्रकारको अधिकारको सम्मान गर्न सचेत पनि गराएको छ। कुनै पनि बहानामा पत्रकारलाई अपमानित हुने कार्य हुनु प्रेस स्वतन्त्रता विरोधी भएको महासंघले स्पष्ट पारेको छ। अस्पताल जस्तो संवेदनशील निकायका सञ्चालकबाट यस किसिमका कार्य हुनु दुखद र निन्दनीय भएको महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। परसाईले प्रदेश 1 ब्युरो प्रमुख पौडेल र संवाददाता अर्याललाई तथ्यहीन टिप्पणी गर्दै गालीगलौज गरेका थिए। त्यस्तै पत्रकार महासंघ कालीकोटका पूर्व अध्यक्ष कालीबहादुर मल्ललाई एमालेकै कालीकोट जिल्ला कार्यालय सचिव दानबहादुर शाहीले ज्यान मार्ने धम्की दिएको प्रति पनि महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ब्रेकपछि बाँकी न्युज। म्याग्दीका स्थानीय तहले अनलाइनमा आधारित राजस्व सूचना प्रणाली प्रयोगमा ल्याएका छन्। राजस्व बापतका विभिन्न शुल्कहरू सफ्टवेयर मार्फत विवरण प्रविष्ट गरेर रसिद काट्न थालिएको छ। वडा कार्यालयमा सफ्टवेयरबाट राजस्व तिर्ने सुविधा भएपछि पालिकाको कार्यालय धाउनु पर्ने बाध्यता कम भएको छ। सेवा प्रवाह छिटो र पारदर्शी बनेको छ। म्याग्दीको रघुगंगा गाउँपालिका र बेनी नगरपालिकाले पूर्ण रूपमा अनलाइनमा आधारित राजस्व सूचना प्रणाली कार्यान्वयनमा ल्याएका छन्। चुहावट नियन्त्रण, आम्दानी वृद्धि र पारदर्शिता कायम गर्न प्रभावकारी देखिएपछि मालिका, मंगला, अन्नपूर्ण र धौलागिरी गाउँपालिकाले पनि कार्यान्वयनको तयारी गरेका छन्। यसअघि हातले लेखेर रसिद दिने गरिएको थियो। अनलाइन प्रणाली लागू भएपछि सिफारिस र सेवा शुल्कबाट हुने आम्दानी बढेको छ। आर्थिक वर्ष 2077-78मा 6,71,500 रुपैयाँ सङ्कलन भएको सिफारिस दस्तुरबाट रघुगंगा गाउँपालिकाले आर्थिक वर्ष 2078-79मा 32 लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक प्रहरी कार्यालय कास्कीले एकै महिनामा मापसे गर्ने 712 जनालाई कारवाही गरेको छ। साउनमा मात्रै मादक पदार्थ सेवन गरी सवारी चलाउने 712 जनाबाट ट्राफिक कार्यालयले 11,78,000 राजस्व सङ्कलन गरेको छ।
यो आर्थिक वर्षको 3 करोड 85 लाख हाराहारीको राजस्व हो र त्यो चाहिँ त्यसो राजस्व उठिरहँदाखेरि चाहिँ हाम्रो सवारी दुर्घटना सङ्ख्या चाहिँ 98वटा दुर्घटनाहरू हाम्रो चाहिँ घाइते मृत्यु हुनेको दुर्घटनाहरूको सङ्ख्या थियो। जसमध्ये पनि त्यो अघिल्लो आर्थिक वर्षमा चाहिँ 55 जनाले ज्यान गुमाएको अवस्था थियो। त्यो रेसियोलाई हेर्ने भने लगभग एक महिनामा 5 जनाको हाराहारीमा चाहिँ कास्कीमा दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्याहरू देखिन्छ अघिल्लो आर्थिक वर्षको हेर्ने भने। र अहिलेको आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको यो पहिलो महिना साउनमा चाहिँ हाम्रो अहिलेसम्मको उच्च राजस्व लगभग 59 60 लाखको हाराहारी राजस्व छ।
मापसे गरेर सवारी गुडाउने, ब्लू बुक तथा लाइसेन्स नबोक्ने लगायत ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी धनीलाई गरेको कारबाहीबाट साउनमा मात्रै 60 लाख राजस्व सङ्कलन भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सरकारी जाँचमा कडाई गरेपछि सवारी जाँचमा कडाई गरेपछि दुर्घटनामा पनि कमी आएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दाङको भालुवाङ स्थायी राजधानी तोकिए पनि लुम्बिनीका प्रदेशसभा र मन्त्रालय अझै बुटवलबाटै सञ्चालन। राजधानीलाई फेरि पनि चुनावी एजेन्डा बनाउने दलहरूको दाउ। जग्गा माग गर्दै सुर्खेतमा 54,500 भूमिहीनले दिए आवेदन। सबैभन्दा बढी वीरेन्द्रनगरका 60,000को आवेदन पर्ने आयोगको अनुमान। मुगुको गमगढी नाक्चा लाग्न सडक निर्माणमा चरम लापरवाही। गुणस्तरहीन काम भएको पुष्टि हुँदा पनि डिभिजन कार्यालयद्वारा भुक्तानी। र स्थानीय तहमा सहयोगी र सल्लाहकारको लर्को लगाउने प्रवृत्ति रोकिएन। अनियमित तवरले पेस्कीदेखि दोहोरो सुविधा वितरण। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।